नेपाल टाइम्स समाचारमा स्वागत छ। सरकारले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन र सार्वजनिक स्थलमा 25 जना भन्दा बढी भेला नहुन सबैलाई आह्वान गरेको छ। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिको बुधबार बसेको बैठकले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन, आवत जावत र हिँडडुल नगर्न सर्वसाधारणलाई अपील गरेको हो। त्यसैगरी सांस्कृतिक सामाजिक कार्यहरूमा पार्टी प्यालेस, मठ मन्दिर, गुम्बा, मस्जिद, चर्च जस्ता धार्मिक र सार्वजनिक स्थलहरूमा 25 जना भन्दा बढी मानिसहरू भेला हुन पनि प्रतिबन्ध लगाइएको छ। समितिले सबै सिनेमा हल, सांस्कृतिक केन्द्रहरू, रंगशाला, खेलस्थल, gym, health club, museum, swimming pool, मनोरञ्जन स्थल, डान्स बार तथा क्लब आदिलाई 2077 साल वैशाख 18 गतेसम्म बन्द गर्न भनेको छ। यस सम्बन्धी सूचना गृह मन्त्रालय, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र संचार तथा सूचना प्रविधि मन्त्रालयले गर्ने गरी कार्यविभाजन गरिएको छ। त्यसैगरी सरकारले युरोपका सबै मुलुकहरू, पश्चिम एसिया लगायत खाडी क्षेत्रका मुलुकहरू, इरान, टर्की, मलेसिया, दक्षिण कोरिया, जापानबाट आउने र ती मुलुकलाई ट्रान्जिट बनाई अन्य जुनसुकै मुलुकबाट आउने सबै यात्रुहरूलाई 20 मार्च अर्थात चैत्र 7 गतेदेखि 15 अप्रेल अर्थात वैशाख 18 गतेसम्म आगमनमा प्रतिबन्ध लगाउने निर्णय गरेको छ। युरोपियन मुलुक इटालीमा कोरोना संक्रमित बढ्दै गएका बेला नेपाल सरकारले युरोपका मुलुकहरूसँगै अन्य संक्रमित मुलुकबाट आउने नागरिकलाई रोक लगाउने निर्णय गरेको हो। नेपाल सरकारद्वारा ट्राभल एडभाइजरी जारी गरेको अवधिमा उडानको यात्रा स्थगन गर्दा र मिति परिवर्तन गर्दाको शुल्क नलाग्ने गरी व्यवस्था गर्न वायु सेवा कम्पनीहरूलाई निर्देशन पनि गरिएको छ।
र यात्रुहरू कुनै यात्रुले नेपालबाट ट्राभल एडभाइजरी जारी गरिसकेपछि उडान स्थगन भएको कारणले टिकट क्यान्सल गर्नु परेको वा टिकट रिसेड्युलिङ गर्नु परेको अवस्था छ भने त्यसलाई निशुल्क अतिरिक्त शुल्क नलिकन सम्बन्धित एयरलाइन्सहरूले क्यान्सिलेसन, रिसेड्युलिङ गर्ने र क्यान्सिलेसन गर्दाखेरिको रकम पुरै फिर्ता गर्नुपर्ने।
सरकारले भोलि बिहिबारदेखि सुरु हुने एसईई परीक्षा भने सुरक्षित एवं व्यवस्थित रूपमा सम्पन्न गर्ने गरी प्रत्येक केन्द्रहरूमा स्वास्थ्य जाँच सहितको हेल्थ डेस्क स्थापना गर्ने भएको छ। तर बाल विकास केन्द्र, आधारभूत तथा माध्यमिक विद्यालयहरू र विश्वविद्यालयहरूका पठन पाठन 2076 चैत्र मसान्तसम्मका लागि बन्द गरिने भएको छ। त्यसैगरी होटल, रेस्टुरेन्ट तथा सपिङ मलका सञ्चालकहरूलाई हात सफा गर्ने सेनिटाइजर लगायत सफाईका सामग्रीहरूको प्रबन्ध गरी टेबल, कुर्सी, बार, रेलिङ र शौचालय आदि स्थानहरूमा नियमित रूपमा डिसइन्फेक्सन गर्न लगाउने निर्णय बैठकले गरेको छ।